आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँ जसो समाजमा भए हुने गरेका विकास, परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईँ सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईँहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ। त आउनुहोस् दर्शकवृन्द, आज हामी पोखराको बागलुङ बस पार्कमा रहेको डिप लभ स्नुकर हाउसमा छौँ। आगामी वैशाख 10 गतेदेखि खुल्ला च्याम्पियनसिप प्रतियोगिता खेलको आयोजना गरेको सो कार्यक्रमको अध्यक्षता डिप लभ स्नुकर हाउसका प्रोप्राइटर दिलीप सागर साईले गर्नुभएको सो कार्यक्रम सञ्चालन भने सुरज बस्ताकोटीले गर्नुभएको थियो। स्नोकर हाउसले पत्रकार सम्मेलन गरेर आफ्नो कार्यक्रम सार्वजनिक गर्दा संलग्न व्यक्तिहरू र उत्कृष्ट खेलाडीहरूलाई सम्मान गरेका केही क्लिप्सहरूबाट सुरु गरौँ आजको कार्यक्रम।
दिलीप कुमार साईज्यू, त्यसै गरी ड्यासमा आसीन अग्रज खेलप्रेमी खेलाडी व्यक्तित्वहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलाडीज्यूहरू लगायत सम्पूर्णलाई म कास्की जिल्ला बिलियर्ड स्नुकर पुल सङ्घको तर्फबाट सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो खेललाई निरन्तरता दिनको लागि हाम्रो सङ्घका अध्यक्षज्यूले अहिले यो हाम्रो व्यवसायमा पनि यो कोरोनाले गर्दाखेरि धेरै व्यवसायी साथीहरूलाई चाहिँ आक्रान्त पारेको थियो, सबै ठाउँमा यसको प्रभाव रहेको थियो भने खेलाडी साथीहरूले पनि आफूले सिक्ने र चाहिँ ट्रेनिङ गर्ने अवसर पनि त्यहाँबाट वञ्चित हुनु पर्यो लामो समयसम्म। त्यसलाई पुनः जीवन्त दिँदै यही वैशाख 10 गतेबाट उहाँले चाहिँ टुर्नामेन्ट प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ। त्यसको म अग्रिम सफलताको शुभकामना व्यक्त गर्दछु भने सम्पूर्ण खेलाडी साथीहरूलाई यस कार्यक्रममा सरिक भएर यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
फर्मेलिटी कुराहरू म भन्न गएको छु। 2078 साल वैशाख 10 गतेदेखि खेल सञ्चालन हुनेछ र यसको लागि प्रथम पुरस्कार हामीले रु 77,000 रुपियाँ तोकेका छौँ। कृपया जोरदार ताली बजाइदिनु होला। दोस्रो पुरस्कार रु 30,000 रुपियाँ तोकेका छौँ। तेस्रो पुरस्कार हामी दुईजनालाई संयुक्त रूपमा रु 10-10 हजार रुपियाँ तोकेका छौँ र हाइजेस्ट ब्रेकर 50 ओभर गर्नेलाई रु 15,000 रुपियाँ तोकेका छौँ। र यसको लागि खेललाई गरिमामय बढाउनको लागि र खेललाई प्रोत्साहन गर्नको लागि खेलाडीहरूको मनोबल उच्च राख्नको लागि हामीले इन्ट्री फी एकदम न्यूनतम मूल्य रु 1000 रुपियाँ कायम गरेका छौँ। खेलाडी महानुभावहरूले 1000 रुपियाँ इन्ट्री फी गरेर खेल खेल्न सक्नुहुनेछ। खेलाडीहरूलाई कास्की जिल्ला स्नोकर तथा पुल सङ्घ एसोसिएसनद्वारा आयोजित पाँचौँ खुल्ला स्नोकर प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल युवा खेलाडी अनिल सुनारज्यूलाई सम्मान गर्ने स्नोकर खेलाडी राजेश सिकेजी उहाँ हालसालै प्रथम हुनुभएको छ। उहाँ रोयल स्नोकर क्लब पोखरा 9बाट प्रतिनिधित्व गरेर खेल्नुहुँदैछ भाइ।
डिप्लप स्नोकर क्लबबाट प्रतिनिधित्व गरी, यसै स्नोकर क्लबबाट, यसरी भनौँ अझ, डिप्लप स्नोकर क्लबबाट प्रतिनिधित्व गरी 5 पटक पोखरा च्याम्पियन, 2 चोटि पोखरा उपविजेता हुनुभएको मेरो प्रिय साथी, हामी सबैको साथी मनिष प्रधानज्यूलाई सम्मान ग्रहण गरिदिनु होला। मनिष लगाइदिनु हुने उहाँहरू सबै डेभिड स्नोकर क्लबमा अस्ति भएको खेलमा सेकेन्ड हुनुभएको हो। त्यसरी नै डेभिड स्नोकर क्लबमा हालसालै भएको तेस्रो स्थान हासिल गर्न सफल खेलाडी दिपेश छेत्रीज्यू। दिपेश छेत्रीज्यू, दिपेश छेत्रीज्यूलाई सम्मान गरिदिनु। दिलीप कुमार साईज्यू, अशोक साईज्यू र होमबहादुर नेपालीज्यू। खेलमा प्रथम स्थान हासिल गर्न सफल खेलाडी गोल स्नोकर क्लबबाट खेल्नुहुने खेलाडी नर्जङ गुरुङज्यू। गणेश दाईज्यू, गणेश जीसी, गणेश गुरुङ, दुवैजना दुवै दाइ उल्टै नाम ठ्याक्कै ठ्याक्कै पर्छ। स्थान हासिल गर्न सफल खेलाडी विक्रम तामाङज्यू। संस्थापक अब आयोजकै भनौँ दिलीप सागर साईज्यू र खेल सञ्चालन भन्ने कुरा जानकारी पाइसक्नु भएको छ। खेलका नियमहरूको बारेमा खेलको समयमै यसका सञ्चालकले ज्यूले भन्नुहुनेछ। आज हामीले थोरै औपचारिक कार्यक्रमहरू मात्रै कार्यक्रम गरेका हौँ। यसका अरू फर्मालिटी कुराहरू चाहिँ खेलको हुनुभन्दा एक
र सम्पूर्ण उपस्थित खेलाडी साथीहरू, वरिष्ठ खेलाडी साथीहरू र अग्रज दाजुहरू र सम्पूर्ण मेरा स्नुकर प्रेमी साथीहरू र सम्पूर्ण उपस्थित साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो स्नुकरको तर्फबाट विनम्र अनुरोध गर्दछु र अगाडितर्फ पनि चाहन्छु। म सर्वप्रथम आजको यस कार्यक्रमको उद्देश्य के हो भने आजसम्म कास्कीमा एकदमै स्नुकर, हाम्रो यो स्नुकर गेम एकदमै चाहिँ पिछडिएको कारणले मैले यो कार्यक्रम सम्पूर्ण साथीहरूको सहयोग, सल्लाह र सद्भावको कारणले मलाई आज यो कार्यक्रम राख्न म सफल भएको छु। यसमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म एक्लैले यो कार्यक्रम राख्न नसक्ने अवस्था हजुरले देख्नुभएकै छ। अहिले कतिपय चाहिँ नि कार्यक्रमहरू राख्छन् साथीहरूले, एकदम अपुरो अधुरो गरेर राख्छन्, उनीहरू आफ्नै हिसाबमा राख्छन् होइन। मैले त्यो धेरै कुरोहरू मैले भोगेर मैले अब सम्झिनँ। मैले पनि त्यही सोच राखेँ भने मेरो गेम पनि त्यस्तै हुन्छ भनेर मैले आजको दिनमा सम्पूर्ण क्लबका साथीहरू, सम्पूर्ण स्नुकर प्लेयरहरूलाई, सम्पूर्ण स्नुकर आयोजकहरूलाई सँग समन्वय गरेर आज मैले यहाँसम्म आजको दिनमा यतिसम्म मैले कार्यक्रम राख्न सफल भएकोमा सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण खेलप्रेमी, सम्पूर्ण अग्रज दाईहरूलाई र सम्पूर्ण चाहिँ उपस्थित भाइहरूलाई एकदम मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यसरी नै हामी हातेमालो गर्दै गयो भने हिजोको दिनमा कास्की त्यो हिजोको दिनमा चाहिँ स्नुकरमा कति तल थियो, धेरै तल थियो, आज पनि तलै छ, आज पनि एकदमै तलै छ। हिजोको दिनमा बुटोलको नामै सुनेको थिएन, काठमाडौँको नामै सुनेको थिएन। काठमाडौँमा, बुटोलमा यसरी नै सम्पूर्ण चाहिँ साथीभाइहरूको सहयोगले, सम्पूर्ण चाहिँ अग्रज पुरानो चाहिँ वरिष्ठ प्लेयरहरूको सहयोगले सञ्चालकहरूले अलिकति यो खेललाई उत्थान गर्नुपर्छ भन्ने एउटा धारणाका साथ उहाँहरूले यसरी नै कार्यक्रम राखेर अहिले बुटोल कहाँ पुगिसकेछ, काठमाडौँ कहाँ पुगिसकेछ, तर हाम्रो कास्की भन्ने के छ भन्दा तलको तलै छ। त्यसमा मलाई एकदमै चाहिँ मेरो हृदयमा एकदमै चाहिँ चोट परेको छ। त्यसै कारण पनि मैले यो सोच राखेँ, अब हामीले पनि, मैले मात्र होइन कि अब हामीले पनि सम्पूर्ण खेलाडीलाई समेटेर, सम्पूर्ण अग्रज चाहिँ प्लेयरलाई समेटेर, सम्पूर्ण चाहिँ साथीभाइको सहयोगले हाम्रो कास्कीलाई पनि यो स्नुकर खेलमा उत्थान गर्नुपर्छ भन्ने एउटा सोचका साथ म अगाडि बढेँ। त्यसै हुँदाखेरि सम्पूर्ण साथीभाइले आजसम्म साथ दिएकै छ र मैले 23 वर्ष भयो स्नुकर चलाएको। म आज यो ठाउँमा पुग्नु भनेको सम्पूर्ण साथीभाइ, सम्पूर्ण इष्टमित्र, सम्पूर्ण चाहिँ मेरो शुभचिन्तकहरूले गर्दा म आज यो ठाउँमा पुगेको छु। त्यसमा मैले सम्पूर्ण साथीभाइले होइन मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पनि आगामी दिनहरूमा पनि फेरि यस खेललाई कास्कीलाई पनि एकदम उजागर गरौँ, एकदम अगाडि बढौँ भन्ने सोचका साथ मैले यो चाहिँ सम्पूर्ण चिजहरू मैले यति चाहिँ खर्च गरेर होइन, खर्च गरेर खेलाडीलाई उत्साहित गरौँ, खेलाडीहरू चाहिँ स्नुकर के हो भन्ने खालको चाहिँ खेलमा चाहिँ अलिकति उस गरौँ भनेर मैले आज सम्पूर्ण साथीभाइहरूको सहयोगका साथ सहयोग लिएर म अगाडि बढ्दैछु र मलाई चाहिँ पूर्ण भरोसा छ, मलाई पक्कै पनि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यसैले मैले चाहिँ अनि अहिले हाम्रो यो चाहिँ अब म अलिकति गेमको विषयमा जान्छु है। अहिले यो कुरा चाहिँ धेरै लामो हुन्छ, म छोटकरी गरेर अरू कुरो चाहिँ नि तपाईँको गेमको चाहिँ नि गेम टुर्नामेन्टको चाहिँ नि ओपनिङको दिनमा नै म अरू कुराहरू अझै म सेयर गर्नेछु, यसमा म छोटो गर्दैछु। अब हामी अहिले चाहिँ के गरेछु भन्दाखेरि रिसेट मेरो धारणा म सम्पूर्ण साथीभाइहरूसँग सल्लाह गरेँ, भइसकेको छैन होइन। अब यो गेम रिसेट गरौँ भन्ने मेरो सोच साथीभाइसँग सल्लाह गरेँ। अनि जहिले पनि टुर्नामेन्टमा चाहिँ नि अनि बेस्ट अफ थ्री नै भइरहेको छ। बेस्ट अफ थ्री हुँदाखेरि अलिकति खेलमा समस्या पर्ने भयो होइन। त्यही कारण मैले यो गेम चाहिँ बेस्ट अफ फाइभ गराउने मेरो विचार, बेस्ट अफ फाइभ गर्ने विचार। अनि त्यसको चाहिँ बेस्ट अफ फाइभ फाइभ गरेर अरूमा चाहिँ अब सल्लाहै भयो प्री क्वार्टरमा 7 गर्ने होइन, सेमीमा चाहिँ 9 गर्ने, त्यो हिसाबले सल्लाह गर्ने।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।